जम्मा भएको रहेछ त यार है, ढुट्टै भएर यो मान्छे। कति किलोमिटर? 50 किलोमिटर 52 हो धरानदेखि धनकुटा है। हामीले बाइक बनाएर हामी आइसक्यौँ। सो फाइनली साथीहरू, बाइक बनाएर आइसकेको अवस्था। अब चाहिँ यहाँबाट निक्लिनु पर्ने हुन्छ। बाइक एकदम चकाचक टलक्क टल्किसकेको छ, प्याकिङ रेडी भइसक्यो। आज चप्पल लाएर जानुपर्ने मन लागिरहेछ। हावा खाँदै खाँदै खुट्टा कालो कालो देखिरहेछ होइन, यत्तिकै जाने हो हावा खाँदै सिरिरी हावा छिराउँदै। त्यही हो गाइज, अब आधी बाटोबाटतिर देखाउँला बिसाको ठाउँमा। भान्जा आधी बाटोमा भान्जा निक्लिँदैछ। भान्जालाई अङ्कलले लिएर आइदिनुहुन्छ। अब हामी जानु लागेको चाहिँ खासमा भन्नुपर्दाखेरि इक्जाम दिनलाई हो। आज शुक्रबार भइहाल्यो। आज गएर हामी धरान नत्र इटहरीमा जता भए पनि बस्छौँ। अनि शुक्रबार आज बेलुका हिँडेपछि हामी एक रात बसेर भोलि बिहानै 11 बजीदेखि इक्जाम छ, बिहानै त्यहाँबाट धनकुटाको लागि निस्किन्छु। बाटो बाटोमा क्लिपहरू सानो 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 बिसाको ठाउँमा देखाउँदै देखाउँदै जानेछु। Let's see guys. यस्तो छ क्या, धुको पनि छैन मजाले, हल्का धुको। चेन अहिले दामी देखिरहेको चेन, बबाल भएको छ। अब गएर जाने पेट्रोल हाल्ने। सो गर्मी गर्मी हुन थालिसक्यो हेलमेट लगाएको है, यस्तो गर्मी हुँदैछ। यस्तो लगाएर जानु पर्ला नि, झ्याप्प लगाएर। भान्जा चस्माले शीतल भयो?
हजुर।
भान्जाले अब भान्जाले पनि चलाउनु भएन, भान्जाको पछाडि बसेर जान्थेँ यार, कहिले चलाउनु सिक्ने भान्जा। यो बाटो आउँछ, कताबाट आउँछ थाहा छ यो बाटो?
यो उताबाट आउँछ, के अरे यो नामै बिर्सेँ ठाउँको नाम।
फत्तेपुर।
फत्तेपुर।
यो ठाउँको नाम थाहा छ के हो?
यो ठाउँको चाहिँ थाहा भएन।
ऊ त्यहाँ बोर्डमा पढ्नु त, ऊ त्यहाँ पर, ऊ त्यहाँ अगाडि हेर्नु, ऊ त्यहाँ अगाडि।
ए हात्ती साथ।
राईको घर फेरि यो। भान्जा बस्नु न यार। ओहो यस्तो राम्रो मौसममा आएको छु मैले भान्जालाई यार। भान्जा पहिलोचोटि फ्रेस होइन इक्जाम दिन गइ हिँडेको यो?
हजुर मामा।
कस्तो अनुभव हुँदैछ? खुसी खुसी पनि डर डर पनि लाग्दै होला अलिअलि।
हजुर।
अनुभव यसो भन्नु त, कस्तो हुँदैछ, के हुँदैछ?
अलिक हल्का हल्का डर लागिरहेको छ।
ए हल्का हल्का डर लागिरहेको छ। यो खाएपछि डर भएको छ, त्यही भएर खुवाएको क्या यो खानु न। फाइनल साथीहरू, हामी सुपाडेको जङ्गलमा आइरहेको छौँ। अनि यताबाट जाँदा पनि म यहीँ बस्छु, उताबाट आउँदा पनि यहीँ बस्छु म। यो बाइकमा, मेरो बाइकमा इक्जाम दिन फर्स्टचोटि हो यो। ल भान्जा चेस हानौँ, ल भान्जा चेस हानौँ, ल ल चियर्स। कचा बजाउँदै लगिरहेछन्। अब यहाँबाट एकैचोटि हामी बिसाउनु चाहिँ चतरा पुग्छौँ। यहाँबाट यहाँ एउटा हाम्रो बिसाउने ठाउँ, अब चतरामा एकचोटि, त्यहाँबाट डाइरेक्ट धरान। धरानमा चाहिँ आजको बास हुन्छ हाम्रो। ए धरानमा बास। धुलो उठ्दैन त्यही पनि पानी, हाम्रोमा धुलो उठ्छ त्यही पनि पानी छैन नि भान्जा। त्यो त खतरनाक ठाउँ रहेछ त यार, पिचमा पनि पानी हालिदिरहेको छ सिरिरी ट्र्याक्टरले। जति पनि गाडीहरू जाँदैछ हामीले सिनेमेटिक सर्ट खिच्दै बसिरहेछौँ यहाँबाट। अब यो गाडीको सिनेमेटिक सर्ट निस्छ अब।
ए
बिस्तारै लग्नु, बिस्तारै दाइ। डराएकै हो गोरुहरू। फाइनली अहिले हामी चतरा पुलमा छौँ अनि फोटो खिच्यौँ, भिडियो बनायौँ मजाले भान्जा र मैले। भान्जा हावा चिसो आएको छ नि यहाँनिर होइन? हावा चिसो आएको छ नि यहाँनिर?
हजुर, एकदम आइरहेको।
मजा आइरहेछ।
हजुर।
यति बेला भान्जा गर्लफ्रेन्डसँग आएको भए कस्तो रमाइलो हुन्थ्यो होला है? भान्जा गर्लफ्रेन्ड छ छैन भान्जा?
छैन मामा।
ल अब यो भिडियो हेरेर भान्जाको एउटा गर्लफ्रेन्ड बनिन्छ यार। भान्जा चस्मा लाउनु त एकचोटि, लाउनु न चस्मा लाउनु न। ए साला यार माइकल ज्याक्सन जस्तो यार। अरे यस्तो बवाल मौसममा हामी बसिरहेको छौँ। अब यहाँ हामी धेरै बेर बस्दैनौँ। हामी आएको 15-20 मिनट भयो, हामीले फोटो खिच्यौँ, भिडियो बनायौँ। अब यहाँबाट हामी डाइरेक्ट धरान, ननस्टप धरान। कुक्चा के छ? ठिक छ? कतिको डर लाग्दैछ? खासै लागेको छैन? पास होइन्छ होइन? ल ठिक छ, ठिक छ।
हुस्सै लागिरहेछ हिलेमा। अनि हाम्रो भान्जा अब के अरे पुरा ज्यानसम्म आछन्। अब भान्जाको फेरि हातबाट अघि जस्तो रौँ ठाडो हुने भयो भान्जा, होइन?
हजुर।
त्यो साथीहरू इक्जाम सकिसक्यो। भान्जा कस्तो भयो इक्जाम?
एकदम राम्रो भयो।
पढ्यो भने सकिने रहेछ।
सकिने रहेछ।
ल ठिक छ, यतिको भन्नु नै राम्रो कुरा हो। यतिको भन्नु राम्रो कुरा हो सुरु सुरुमा होइन, यतिको लाग्नु राम्रो कुरा हो।
हजुर।
कतिवटा गरियो अरे जम्मा जम्मी? 25, 20, 15-20 वटा?
15-20 वटा गरियो। हजुर।
ए अलिक गाह्रो गाह्रै रहेछ है।
हजुर।
ल साथीहरू अब हामीले इक्जाम दिएर सकिसक्यो। अब हामी जान्छौँ अनि आधी बिचमा गएर चिया खाँदै गफ गर्छौँ। मामा भान्जा हाम्रो बाइक यहाँ पार्किङ गरेको थियो। अब हामी जान्छौँ। ल हामी हिलेमा आएको छौँ, तुम्बा भएको ठाउँमा। यो चाहिँ डेन्जर छ ठुलो तुम्बा। यसमा फोटो खिच्नु तर पर्छ, तर जाडो भएको छ भान्जा होइन, फोटो नखिचौँ है। अब यताबाट इक्जाम दिएर आएको हामी। अब हामी जानुपर्ने यता लेफ्टतिर। त्यहाँ छ अब यस्तरी यस्तरी। मामाले यहाँ कहाँ देख्दैछ भान्जा भनेर हेरिरहेको थियो एकछिन, फेरि हेरेको छैन। अब हामी तल गएर देखाउँछौँ, अलिक पिस ठाउँमा बस्छौँ। अनि ट्याक्क लगाएर अहिले चाहिँ हामी धनकुटा हेर्दैछौँ। धनकुटा र दिक्तेलको भ्यू चाहिँ लगभग सेम सेम छ क्या। ठ्याक्क छ यहाँ। मनोरम बर र पिपल रहेछ यहाँनिर फेरि। बर पिपल, बर पिपल। अब ओह्रालै ओह्रालो जाने हामी। सल्लाह सबै काटिसकेको छ नि यतातिरको।
मामा एकैछिन है। ल हेरौँ हिलो। हजुर। ए होइन म के बोलौँ के बोलौँ भयो मामा, म बोल्नै सकिनँ। बोल्नै सकिनँ म।
देखाउनु भन्दा बाइकको हालत कस्तो चिप्ले अरे भन्छ यसलाई मोबाइल ल्याउनु त नरोक्नु न भिडियो। कसरी चिप्ले अरे बाइक भन्नु त।
त्यो हिलोमा एक राउन्ड पुरै घुम्यो क्या बाइक।
पछाडिको चक्का अगाडि आयो है होइन, धन्न चोट लागेन होइन।
हजुर हजुर हजुर।
बचाउँदा बचाउँदै बचाउँदा बचाउँदा त्यस्तो साह्रो चिप्ल्यो कि आम्मा, त्यहीमाथि गोटी छैन हेर्नु न, त्यो ब्याक पनि गर्नु सकेन त्यसले, अब त्यहीँ अड्कायो।
त्यो त
धन्न चोट लागेन होइन।
हजुर।
ए बोल के बोलौँ के बोलौँ भयो अरे। सो गाइज हामी अरू भ्लग गर्न पाएन, इक्जामहरू दिएको गएको भ्लगहरू आउन पाएन, हामीले बनाउन पाएन होइन। अहिले हामी इक्जाम दिइसक्यो पनि फर्किसकेको, इक्जाम पनि ठिक ठिकै भएको छ होइन भान्जा?
हजुर।
त्यही हो। अब हामी घर जाँदैछौँ, अब बाटोमा देखाउँछौँ। Let's go साथीहरू। अहिले बजेको कति बज्यो? अहिले बजेको छ 1।
1-9।
कस्तो गेस ट्याक्क 1:09 भएको छ अहिले। अनि वहाँनिर बाटो त्यस्तो भएर उहाँ ठेलाठेल गर्दैछ होइन। बुद्धिमानीहरू यताबाट आउँदो रहेछन्, हामी बुद्धि नभएकोहरू यताबाट आइयो। ल जाऊँ भान्जा।